नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यो भिडियोमा म एकाउन्टिङ फर मेटेरियल च्याप्टरबाट पर्पेचुअल इन्भेन्ट्री सिस्टमको फिफो मेथड लिएर आएको छु। सो योभन्दा अगाडिको भिडियोमा पनि मैले पर्पेचुअल इन्भेन्ट्री सिस्टमको फिफो मेथडको एउटा क्वेसन ओल्ड is गोल्डबाटै सल्भ गरेर राखेको थिएँ। सो हजुरहरूले त्यो भिडियो र यो दुवै भिडियो हेर्नुभयो भने मोर क्ल्यारिटी आउनेछ। सो दुवै भिडियोलाई हेरिदिनु होला। सो यो भिडियोमा म ओल्ड is गोल्डबाट page number 280, question number 17, यो हाम्रो एनइबी बोर्ड एक्जाममा यो मेटेरियलको क्वेसन हामीलाई 17 नम्बरमा, 17को बीमा आउने गर्दछ। सो आज मैले यो स्याम्पल क्वेसनबाट क्वेसन नम्बर 17 लिएर आएको छु, page number 280, old is gold. So यो पनि हाम्रो फिफो मेथड नै हुनेछ under perpetual inventory system. So हजुरले क्वेसन देख्न सक्नुहुन्छ स्क्रिनमा। सो हाम्रो question, "Following are the store transaction for the month of Chaitra" भनेर हामीलाई दिएछ। सो यो छोटो क्वेसन छ, मैले यो चारवटा ट्रान्ज्याक्सन भएको क्वेसन मात्रै लिएर आएको छु। सो हजुरहरूले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। यदि कुनै क्वेसन कन्फ्युजन अथवा डाउट भयो भने you can leave your questions in the comment box. Okay, so अब ढिला नगरिकन हामीले यो क्वेसनलाई सुरु गरौँ। अब यो क्वेसन स्टार्ट गर्दा मैले यो हामीले स्टोर लेजर प्रिपेयर गर्नुपर्छ, जुन मैले फर्मेट अलरेडी रेडी गरेर राखिदिएको छु। सो हजुरहरूले पनि यो भिडियोलाई एकछिन पज गरेर यो फर्मेट बनाउनु भएर म सँगसँगै न्युमेरिकल गर्नुभयो भने अझै तपाईँलाई बुझ्नमा अलि धेरै हेल्प हुनेछ। सो अब अस्ति लास्ट भिडियोमा चाहिँ मैले हजुरहरूलाई के भने भन्दा, यो इन्भेन्ट्री सिस्टम, यो इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम गर्दा हामीसँग दुईवटा मेथड हुँदो रहेछ। एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टम अनि अर्को हामीसँग हुँदो रहेछ पर्पेचुअल इन्भेन्ट्री सिस्टम। अब पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट मैले क्वेसन गर्दा मैले जहिले पनि फर्मुला युज गर्छु, होइन? मैले टेबल स्टोर लेजर बनाउनु पर्दैन। तर यो पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट मैले न्युमेरिकल गर्दा मलाई स्टोर लेजर प्रिपेयर गरेर नै मलाई क्वेसन्सहरू सल्भ गर्नुपर्छ। सो आज यो भिडियो पनि मैले स्टोर लेजर प्रिपेयर गरेर देखाउनेछु तपाईँलाई। सो अब यो फर्मेट तपाईँले स्क्रिनमा हेर्नुभयो भने हाम्रो स्टोर लेजरलाई हामीले स्पेसली, होइन, मेनली थ्री पार्ट्समा डिभाइड गरेको हुन्छ। पहिलो सेक्सनलाई हामीले पर्चेज अथवा रिसिट भन्छ। सेकेन्ड सेक्सनलाई हामीले सोल्ड अथवा इस्यु भन्ने गर्दछ। अनि हाम्रो जुन लास्ट सेक्सन छ, यसलाई हामीले ब्यालेन्स भनेर भन्छ। अब जस्तै हामी जहिले पनि स्टोर लेजर प्रिपेयर गर्दा हामी स्टोर एज्युम गरेर नै हामीले हिसाब गर्नुपर्छ। सो हामी स्टोर हो भने हाम्रो स्टोरमा कुनै पनि सामान आयो भने मैले त्यसलाई रिसिट मानेर मैले यो सेक्सन 1, होइन, यसमा रेकर्ड गर्नुपर्छ। सो हाम्रो स्टोरबाट कुनै सामान मैले बेचेर अथवा कसैलाई फिर्ता गरेर मेरो स्टोरबाट सामान बाहिर जाँदैछ अथवा बाहिर गयो भने त्यसलाई मैले सोल्ड अथवा इस्यु भन्ने सेक्सनमा देखाउनु पर्दछ। अनि ब्यालेन्स भनेको मेरो स्टोरमा रहेको मेटेरियल। सो हजुरले के बुझ्नु पर्यो भन्दा यो पर्चेजले मेरो ब्यालेन्सलाई बढाउँछ अनि यो सोल्ड र इस्युले मेरो ब्यालेन्सलाई जहिले पनि के गर्छ, घटाउने गर्दछ। सो यो पर्चेज सेक्सनमा हेर्नुभयो भने हाम्रो तिनवटा सब कलम छ, एउटा युनिट, सेकेन्डमा रेट अनि थर्डमा हाम्रो एमाउन्ट। सो युनिट भनेको क्वान्टिटी, होइन, हामीले कति सामान किन्यो, कति क्वान्टिटी किन्यो भनेर यसमा देखाउनु पर्यो। रेट भनेको त्यो सामानको प्राइस अनि एमाउन्ट भनेको यो युनिट र रेटलाई इन्टु गरेर तपाईँले एमाउन्टमा राख्नुपर्छ। सो यो सोल्ड सेक्सनमा पनि सेम छ, युनिट, रेट र एमाउन्ट, अनि ब्यालेन्समा पनि हाम्रो युनिट, रेट र एमाउन्ट भनेर दिएछ। सो अब ढिला नगरिकन हामीले क्वेसनलाई सुरु गर्न जाँदैछ। सो तपाईँले स्क्रिनमा क्वेसन हेर्नुभयो भने हाम्रो सबैभन्दा पहिलो ट्रान्ज्याक्सन हामीलाई चैत्रको 1 गते भनेर दिएछ। सो चैत्र 1मा क्वेसनले भन्छ, opening inventory 500 units at ₹60 each. So हामीसँग चैत्रको 1 गते, होइन, हामीसँग पहिल्यैबाट कति सामान अभाइलेबल रहेछ, 500 युनिट।
अनि यो 500 युनिट सामान जुन मसँग छ, यो कति रुपियाँ पर्ने खाले सामान रहेछ? 60 रुपियाँ। यसको रेट कति रहेछ? 60 रुपिज भनेर बुझ्नु पर्यो। सो अब यसलाई मैले एन्ट्री गर्नु पर्यो। सो म अब स्टोर लेजरमा जान्छु। सो सबैभन्दा पहिला मैले यहाँ डेट राख्नु पर्यो। सो यसमा हजुरले चैत्र 1 भनेर लेख्नुहोस्। अब पर्टिकुलर्समा सो यहाँ मैले लेख्नु पर्यो, क्वेसनले जे दिएछ तपाईँले त्यही सार्नुपर्छ। So I will write opening inventory भनेर। अब यो ओपनिङ इन्भेन्ट्री भनेको मसँग पहिल्यैबाट मेरो स्टोरमा भएको सामान। सो यसलाई मैले पर्चेजमा पनि रेकर्ड गर्दैन, यसलाई मैले सोल्डमा पनि रेकर्ड गर्दैन, यसलाई मैले डाइरेक्ट लगेर ब्यालेन्समा देखाउनु पर्छ। सो ब्यालेन्समा देखाउँदा हामीसँग कति युनिट स्टोरमा अलरेडी अभाइलेबल रहेछ भनेर हेर्नुभयो भने यहाँ क्वेसनले हामीलाई क्लियरली 500 युनिट्स अनि यसको रेट कति रहेछ, 60 रुपिज भनेर दिएछ। सो यसैलाई मैले मेरो स्टोर लेजरमा चढाउनु पर्यो। सो यो ब्यालेन्सको युनिट कलममा मैले 500 युनिट्स अनि रेटमा मैले 60 अनि एमाउन्ट भनेको यो 500 इन्टु 60 गर्नुभयो भने तपाईँले जति आउँछ त्यसलाई यो एमाउन्ट कलममा राख्नु पर्दछ। सो हजुरले इन्टु गरेर राखिदिनुहोस्। यसमा 3000 आउने भयो। अब यो हाम्रो सबैभन्दा फर्स्ट एन्ट्री सकिने बित्तिकै अब तपाईँले के गर्नुपर्छ भन्दा यो स्टोर लेजरलाई तपाईँले यो फर्स्ट एन्ट्री भ्याउनु भएपछि यसलाई यसरी ड्र लाइन, लाइन तानेर यसलाई के गर्नु, यसलाई क्लोज गरिदिनु होला। अब त्यसपछि हामी सेकेन्ड एन्ट्रीमा जान्छौँ। अब सेकेन्ड एन्ट्री तपाईँले क्वेसनमा हेर्नुभयो भने हाम्रो चैत्रको 4मा हामीले purchase 1000 units at rupees 70 each भनेर हामीलाई क्वेसनले दिएको छ। सो यो पर्चेज गरेछौँ हामीले, कति युनिट पर्चेज गरेछौँ भन्दा 1000 युनिट सामान किन्यो। अनि त्यो 1000 युनिट सामान जुन मैले किनेँ त्यसको रेट कति रहेछ हाम्रो 70 रुपिज इच। सो यसलाई हजुरले स्टोर लेजरमा अब रेकर्ड गर्दा अब यहाँ डेट राख्नु पर्यो सबैभन्दा पहिला। सो we will write चैत्रको 4मा। अब यहाँ डिटेलमा I will write purchase. अब पर्चेज लेख्नु भएपछि अब पर्चेज हो भने म पर्चेज सेक्सनमै जानु पर्यो। अब पर्चेज गर्दा मेरो मेटेरियल आउँछ, त्यही भएर मैले पर्चेज सेक्सनमा गएर यहाँ युनिट अपडेट गर्नु पर्यो। सो चैत्रको 4मा मैले 1000 युनिट पर्चेज गरेँ। यो 1000 युनिट पर्चेज गर्दा यसको रेट रहेछ हाम्रो 70। अब एमाउन्टमा तपाईँले यो दुईटालाई इन्टु गरेर राख्नु पर्दछ। सो यसलाई इन्टु गर्नुभयो भने 7, सो यहाँ तपाईँको 70,000 गरेर आउने भयो। सो यो ट्रान्ज्याक्सनमा हामीले बेचेको होइन, त्यही भएर सोल्ड सेक्सनलाई मैले यसरी ब्ल्याङ्क राखिदिन्छु। अब हजुरले के गर्नु पर्यो भन्दा यो जुन हाम्रो ब्यालेन्स छ, यो ब्यालेन्सलाई चाहिँ हामीले अपडेट गर्नु पर्यो। अब यो पर्चेज गर्यो भने, जस्तै हामीले सामान किन्यो भने हाम्रो स्टोरमा सामान आउने भयो। सो पर्चेजले हाम्रो स्टोरको ब्यालेन्सलाई बढाउँछ अनि यदि हामीले सामान सोल्ड गर्यो, इस्यु गर्यो भने यो सोल्डले हाम्रो ब्यालेन्सलाई घटाउँछ। सो अहिले हामीले पर्चेज गरेको छ, त्यही भएर हाम्रो ब्यालेन्स के गर्नु पर्यो, हामीले बढाउनु पर्यो। अब ब्यालेन्स बढाउने बेलामा तपाईँले हैन यो दुईटालाई प्लस गरेर लेख्न मिल्दैन, तपाईँले छुट्टै छुट्टै स्टक सो गर्नुपर्छ, किनकि यो हाम्रो पुरानो सामान हो अनि यो चैत्र 4 गते जुन मैले किनेछु 1000 युनिट, यो चाहिँ मेरो नयाँ स्टक। सो यो दुवै स्टकलाई मैले सेपरेटली सो गर्नु पर्यो। सो पहिला पुरानो स्टकलाई अपडेट गर्नुहोस्। त्यो मसँग पहिल्यैबाट पुरानो स्टक 500 युनिट्स अभाइलेबल छ। सो यो 500 भनेको मेरो 60 रुपियाँ खाले सामान भयो। सो यसको इन्टु गर्दा तपाईँको एमाउन्ट कलममा 3000 आउँछ। अब अहिले मसँग नयाँ सामान कतिको थपियो भन्दा युनिटमा यहाँ 1000 लेख्नु अनि रेटमा तपाईँले लेख्नु पर्यो 70। सो यहाँ तपाईँले राख्नु पर्यो 70,000। अब यति गरेपछि सो हाम्रो फेरि सेकेन्ड ट्रान्ज्याक्सन is over. अब यो सेकेन्ड ट्रान्ज्याक्सन सकिने बित्तिकै तपाईँले यसरी धर्का तानेर यो ट्रान्ज्याक्सनलाई क्लोज गरिदिनु होला, just to make it look more presentable, अलि निट एन्ड टाइडी पनि देखिन्छ तपाईँको एन्सर सिटमा। अब चैत्रको 4 एन्ट्री भएपछि अब क्वेसनमा जानु। सो चैत्रको 15 गते हामीले के गरेछौँ भन्दा सोल्ड 1400 युनिट्स भनेर हामीलाई क्वेसनले भनेछ। अब सोल्ड भनेको हामीले सामान बेच्यो। अब सामान बेच्यो भने हाम्रो स्टोरबाट सामान बाहिर जाने भयो। सो कति सय युनिट हाम्रो स्टोरबाट बाहिर जाँदैछ भने अहिले चाहिँ हाम्रो 1400 युनिट्स हाम्रो स्टोरबाट बाहिर जाने भयो। सो तपाईँले यहाँ डेट लेखेर डेट राख्नुहोला। यसमा चैत्रको 15 गते। So what have we done भन्दा यहाँ सोल्ड अथवा इस्यु। सो यो पर्चेज सेक्सनलाई मैले अहिले यसरी ब्ल्याङ्क राखेँ। अब सोल्डमा जानु पर्यो। अब यो सोल्ड र इस्यु गर्दा हजुरलाई अलिक केयरफुल हुनुपर्छ, किनकि हामीले सोल्ड इस्यु गर्दा जहिले पनि मेथडलाई हेर्नुपर्छ। सो यो मेथड हेर्नुभयो भने we are doing it under FIFO method. So FIFO भनेको first in first out. So first in first out मेथडले पहिला किनेको सामानलाई पहिला बेच भनेर भन्छ। सो अब हामीले स्टोरमा चेक गर्नु पर्यो। हजुरले यो ब्यालेन्स हैन, this is my store भनेर एज्युम गर्नु होला। सो यो स्टोरमा हेर्नुभयो भने मसँग दुई थरीको स्टक रहेछ, एउटा 60 रुपियाँ पर्ने खाले सामान अनि अर्को सामान मसँग 70 रुपिसवाला सामान रहेछ। अब यो 500 र 1000 मा तपाईलाई सोध्यो भने मैले यो 500 पुरानो सामान भयो कि 1000 पुरानो सामान भयो भने तपाईले के भन्नुहुन्छ, यो 500 युनिट्स जुन छ यो मेरो पहिला आएको सामान अनि 1000 युनिट भनेको यो चाहिँ मेरो नयाँ सामान। सो मैले बेच्ने बेलामा हैन फिफो मेथडबाट गर्दा मैले पहिला जहिले पनि पुरानो सामानलाई बेच्नुपर्छ। सो पुरानो भनेको यो 500 हो कि 1000 हो, 500 नै मेरो पुरानो सामान। सो मैले यहाँबाट पहिला बेच्नु पर्यो। सो अब सोल्डमा आउनु। सो हामीले 1400 युनिट इस्यु गरेछ, तर मसँग पहिलो स्टकमा कति सामान मात्र अभाइलेबल छ भन्दा 500। सो मैले यो पुरानो स्टकबाट मैले जम्मा कति युनिट मात्र सेल गर्नु मिल्ने भयो, 500 युनिट्स मात्र मैले यहाँबाट पठाउन मिल्ने भयो। सो यो 500 युनिट जुन मैले पठाउँदैछु यसको रेट कति रहेछ मेरो 60। सो यसलाई इन्टु गरेपछि तपाईँको एमाउन्ट आउँछ। सो यहाँ तपाईँले लेख्नुहोला 3000। ओके, ल अब यो 500 इस्यु गरेपछि क्वेसनमा हेर्नुहोस् त, हामीले टोटल कति सय युनिट इस्यु गरेछौँ भन्दा हामीले त 1400 युनिट पठाएको छ स्टोरबाट। सो 1400 पुगाउनु पर्यो नि त हैन। सो अहिले मैले जुन यहाँ अपडेट गर्दैछु, मैले इस्युमा अहिले 1400मा मैले कति युनिट मात्र सेन्ड गरेँ बल्ल 500। सो मेरो 1400 त अझै पुगेको छैन। सो 1400 युनिटमा मैले 500 युनिट सेन्ड गर्यो भने अब what is the balance भने we still have 900 units to be issued. So मैले अझै 900 युनिट्सलाई के गर्नु पर्यो, पठाउनु पर्यो मेरो स्टोरबाट। सो यो 900 युनिट तपाईँले अब पुरानो सामान त तपाईँको सकियो नि त, 500 युनिट पुरै गयो। अब कति सामान रहेछ स्टोरमा हेर्नुभयो भने अब मसँग नयाँ सामान मात्र छ 1000 युनिट, त्यसको रेट कति रहेछ 70। सो अब मैले यो लटबाट सामान इस्यु गर्नु पर्यो। सो 500 मैले इस्यु गरिसकेँ, अब मैले इस्यु गर्नुपर्ने कति रहेछ 900 युनिट। त्यो 900 युनिट चाहिँ मैले यो सेकेन्ड लटबाट इस्यु गर्छु। सो मैले यहाँ 900 अनि यसको रेटमा कति लेख्छु मैले 70 भनेर लेखिदिनु पर्यो। अब एमाउन्टमा तपाईँले जहिले पनि यसलाई इन्टु गरेर राखिदिनु होला। सो 900 इन्टु 70 गर्नुभयो भने तपाईँको यहाँ 63,000 भनेर एमाउन्ट कलममा आउने भयो। अब हाम्रो नेक्स्ट जब भनेको we have to update the balance. अब तपाईँ ब्यालेन्स हजुरको स्टोरमा ब्यालेन्स अपडेट गर्दा अब यो हेर्नुभयो भने यो जुन मसँग पहिलो स्टक थियो हैन 60 रुपियाँ खाले, यो त मेरो पुरै गइसक्यो। सो यो क्रस गर्दैछु मैले। अब यो जुन मसँग सेकेन्ड स्टक थियो नि 70 रुपियाँ खाले, यो 1000 स्टक जुन छ सेकेन्ड स्टक, यसबाट पनि त मैले कति सय युनिट त इस्यु गरिसकेको छु 900।
सो हजारमा 900 युनिट मैले इस्यु गरेँ भने अब what is the balance remaining भन्दा 1000मा 900 माइनस गरिदिनु भयो भने how much is left? I only have 100 units available in my store now. So यो 100 युनिट्स जुन मेरो अभाइलेबल छ, बाँकी छ, यो चाहिँ कति पर्ने खाले सामान भन्दा यो मेरो 70 पर्ने खाले सामान हो। त्यही भएर अब यसलाई इन्टु गरेर एमाउन्टमा राखिदिनु 7000, so it is coming to 7000। ल, अब फेरि मेरो चैत्र 15को ट्रान्ज्याक्सन पनि सकियो। अब यो सकिने बित्तिकै तपाईँले यसलाई फेरि धर्का तानेर के गर्नु पर्यो? क्लोज चाहिँ गरिदिनु पर्यो। अब यति गरेपछि again I have to go and see the question. So अब क्वेसनमा जानुभयो भने चैत्रको 22मा हाम्रो क्वेसनले भन्छ shortage found 10 units. So shortage भनेको अब बेला बेलामा जुन मेरो स्टोरमा सामान राखेछ त्यसमा हैन गएर हामीले भेरिफिकेसन गरिन्छ कि इन्सपेक्सन गरिन्छ। अब त्यो इन्सपेक्सन गर्नुको रिजन भनेको जति मेरो हैन यो सिस्टमले मेरो सामान देखाएको छ, मेरो त्यति सामान स्टकमा रियलमा अभाइलेबल छ कि छैन भनेर बेला बेलामा सुपरभाइजरले, स्टोर किपरले इन्सपेक्सन गर्छ। अब त्यो इन्सपेक्सन गर्नेमा, स्टोर भिजिट गर्ने बेलामा हाम्रो चैत्रको 22 गते सर्टेज फाउन्ड 10 युनिट भनेको मेरो जुन सामान थियो स्टोरमा त्यसमा कमी देखियो अरे कि सामान कम देखियो। मैले जति स्टोर हैन जति रेकर्ड गरेर राखेको थिएँ सिस्टममा, म फिजिकली गएर मोनिटर गर्दा, इन्सपेक्ट गर्दा त्योभन्दा सामान चाहिँ मेरो कम देखियो अरे। कम देखिनु भनेको अब तपाईँले भन्नुहोस्, मैले सामान पर्चेज गरेँ भने मेरो स्टोरमा सामान कम देखिने हो कि मैले सामान बेच्यो भने मेरो स्टोरमा सामान कम देखिने हो? अब एनालाइसिस गर्नुभयो भने मैले बेच्यो भने त स्टोरमा सामान बढ्छ, तर मैले हैन सरी हैन मैले सामान किन्यो भने मेरो स्टोरमा सामान बढ्छ, तर मैले सामान बेच्यो भने मेरो स्टोरमा सामान के हुन्छ? घट्छ। सो अहिले मलाई बढ्यो भनेछ कि घट्यो भनेछ? घट्यो। सो घट्यो भने तपाईँले के बुझ्नु पर्यो भन्दा यो मैले पर्चेज गरेर घटेको रहेछ कि सोल्ड गरेर घटेको रहेछ? सो हामीले बुझ्नु पर्यो सोल्ड गरेर घटेको अथवा इस्यु गरेर घटेको भनेर बुझ्नु पर्यो। एन्ड यसको एन्ट्री मैले यो सोल्ड र इस्यु सेक्सनमै आएर गर्नुपर्छ। सो यहाँ तपाईँले डेट राख्नुहोस् अब। सो चैत्रको 22 गते यसमा मैले सर्टेज भनेर राखेँ। सो सर्टेज भनेको मैले सामान किनेको नरहेछ, मैले सामान के गरेको रहेछ? बेचेको अथवा स्टोरबाट बाहिर पठाएको। सो कति युनिट सर्टेज भएछ मेरो? 10 युनिट। अब यो सर्टेज हैन जुन मेरो इस्यु हुन्छ यसमा प्राय मलाई रेट चाहिँ क्वेसनले दिँदैन। अब रेट दिएन भने म आफैले I have to find the rate myself. So अब रेट कसरी हेर्ने भन्दा तपाईँ यो ब्यालेन्समा जानु। अब ब्यालेन्समा म because यो मैले first in first out method गर्दैछु, सो यहाँ मैले जहिले पनि सबैभन्दा पहिलाको रेट लिनुपर्छ। सो अहिले त तपाईँले ब्यालेन्समा हेर्नुभयो भने एउटा मात्र रेट छ यहाँ हैन, किनकि हामीसँग पुरानो स्टक त छँदै छैन, त्यो पुरानो स्टक सबै सोल्ड आउट भयो, यो नयाँ स्टक मात्र छ। तर कहिले कहिले यहाँ दुईटा रेट भयो भने तपाईँले जहिले पनि फर्स्टको रेट लिनुपर्छ अथवा लेटेस्ट इस्यु लिनुपर्छ भनेर बुझ्नु पर्यो हैन। सो अब यो जुन मेरो इन्सपेक्सन गर्दा सामान कमी भयो, यो कमी कुन स्टकबाट देखियो होला भन्दा अहिले रिसेन्टली इस्यु गरेकोबाटै देखियो होला। सो रिसेन्टली इस्यु गरेको भनेको यही 70 रुपियाँ खाले सामान हो अथवा यही ब्यालेन्समा गएर अपडेट गर्नुभयो हुन्छ। सो यहाँ दुईटा भ्याल्यु छैन, एउटा मात्र छ। सो त्यही भएर मैले यही रेटलाई मेरो सर्टेजको रेट मानेर यो 70 रुपिस मैले रेटमा चढाइदिनु पर्यो। अब एमाउन्टमा तपाईँले इन्टु गरेर राख्नु पर्यो, 10 र 70 इन्टु गर्यो भने यहाँ तपाईँले 700 लेख्नु पर्यो। अब ब्यालेन्सलाई अपडेट गर्दा ल हेर्नुहोस् त, अब मसँग हैन 100 युनिट सामान अभाइलेबल रहेछ स्टोरमा, त्यसमा यो 10 युनिट चाहिँ मेरो के भयो भने चाहिँ क्वेसनले हैन सरी मेरो युनिट हैन मेरो ब्यालेन्स तपाईँले हेर्नुभयो भने मसँग कति युनिट सामान रहेछ अब स्टोरमा? 100 युनिट। यो त हाम्रो रेट हो, 70 रेट। अब यो 100 युनिटमा 10 युनिट चाहिँ हाम्रो घट्यो।
स्टोरबाट घट्यो भने हामीले यसलाई घटाउनु पर्यो नि त, होइन? सो सर्टेजलाई मैले जहिले पनि ब्यालेन्समा घटाउनु पर्छ, हैन? सर्टेजले ब्यालेन्सलाई घटाउँछ अनि यता सरप्लस आयो भने सरप्लसले ब्यालेन्सलाई बढाउने भयो। सो अब यो 10 युनिट जुन छ, यो 70 खाले सामान हो। अब यहाँ पनि त मेरो 100 युनिट 70 खाले सामान भनेपछि यो 10 युनिट मैले यसैमा घटाउनु पर्यो। सो 100मा 10 माइनस गरिदियो भने अब मसँग कति सामान रिमेनिङ छ भने तपाईँले कति भन्नुहुन्छ? अब मसँग ओन्ली 90 युनिट्स अभाइलेबल छ। यो कति रुपियाँ खाले? 70 रुपियाँ खाले। सो यसलाई 9 7 इन्टु गर्नुभयो भने, सो 9 7 जा 63। सो तपाईँले 6300 यहाँ अपडेट गर्नु पर्यो। अब यति गर्नु भएपछि फेरि यसलाई पनि यसरी हामीले धर्का तानेर क्लोज गर्नुपर्छ। तपाईँले यसको तल, हैन, लास्टमा यहाँ therefore cost of closing stock, therefore cost of closing stock is equal to भनेर लेख्नुहोस्। अब कस्ट अफ क्लोजिङ स्टक भनेको हाम्रो नबिकेको सामान। नबिकेको सामान हेर्न तपाईँ जहिले पनि ब्यालेन्समा जानुहोस् अनि ब्यालेन्सको अन्तिममा गएर जुन हाम्रो यो छ नि चैत्र 22को, यही हाम्रो नबिकेको सामान हो। यसलाई मैले यहाँ cost of closing stock is equal to हाम्रो कति युनिट्स नबिकेछ, 90 unit at the rate of rupees 70 भनेर राखिदिनुहोस्। अब यसलाई इन्टु गरिदिनु भयो भने रुपिस 6300। अनि अर्को हाम्रो therefore cost of goods sold, so cost of goods sold is equal to, अब सोल्ड हेर्न तपाईँ कता जानु पर्यो? सोल्ड र इस्यु सेक्सनमै जानु पर्यो। अब सोल्डमा हेऱ्यो भने लास्टको सोल्ड हेर्नु त, अब यो सर्टेज त होइन, यो सर्टेजलाई त हेर्नु भएन, यो हामीले माइनस गर्यो। अब यो लास्टको सोल्डलाई हेर्नुभयो भने ल हेर्नुहोस् त, हामीले कति सय युनिट सोल्ड गरेछ। एउटा 500 युनिट्स, होइन, एट रुपिस 60। अनि अर्को हामीले बेचेको 900 युनिट्स, होइन, यो पनि एट रुपिस 70 भनेर गर्नु पर्यो। अब यसलाई तपाईँले इन्टु गर्नुभयो भने 500 into 60 plus 900 into 70 गर्नुभयो भने ठ्याक्कै हाम्रो रुपिस 93,000 आउँदो रहेछ। So this is our answer. So cost of closing stock 6300 अनि कस्ट अफ गुड सोल्ड हाम्रो 93,000। सो तपाईँले पनि एक्जाममा यस्तै गरेर क्वेसन सल्भ गर्नुहोला। सो हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा मेन्सन गर्नुहोस्। If you like the video, please like, subscribe and share the videos with your friends. अब अर्को भिडियोमा म फेरि पर्पेचुअल इन्भेन्ट्री सिस्टमको लिफो मेथड लिएर आउनेछु। सो तपाईँलाई कुनै स्पेसिफिक क्वेसन, तपाईँको डाउट छ भने कमेन्ट सेक्सनमा you can leave the question. हस्, सो आजको लागि यति नै। Thank you very much.